नेपाली भूमि फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। रिटमा कूटनीतिक वार्ता र संवाद मार्फत भारतद्वारा कब्जा भएको भूमि तत्काल फिर्ता ल्याउन सरकारका नाममा परमादेश जारी गर्न माग गरिएको छ। वार्ता गरेर भूमि फिर्ता ल्याउन नसक्ने हो भने नेपाल सरकारले भारतीय हस्तक्षेपको अन्तर्राष्ट्रियकरण गर्नुपर्ने माग पनि गरिएको छ। अधिवक्ताहरू केशरजंग केसी, दीपेन्द्र अधिकारी र लोकेन्द्र ओलीले दायर गरेको रिटमा नेपाल र भारत संयुक्त राष्ट्रसंघको सदस्य भएकाले दुवै देशले राष्ट्रसंघीय बडापत्रको पालना गर्नुपर्ने उल्लेख गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका साथै गृह, रक्षा, परराष्ट्र र भूमि व्यवस्था मन्त्रालयलाई विपक्षी बनाइएको छ। यसैबीचमा हामी अधिवक्ता केशरजंग केसीज्यूसँग यो विषयमा कुराकानी गर्न गइरहेका छौँ र हिजोको नीति तथा कार्यक्रमले पनि अब नक्सा सार्वजनिक गर्ने भन्ने कुरा पनि आएको छ, त्यो अपडेटमुखी कुरा पनि हुनेछ। एकदम अब तपाईँहरू तीनजना अधिवक्ताहरू मिलेर जो नेपाली भूमि चाहिँ फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको रहेछ, यसबारेमा प्रस्ताव दिनुहोस् न अधिवक्ताज्यू।
यसमा के छ भने यो विषयवस्तु नयाँ होइन रामकृष्णजी, तपाईँ हामीलाई पनि राम्रोसँग थाहा भएको विषयवस्तु हो होइन। वर्षौंदेखि पटक पटक हाम्रो छिमेकी राष्ट्र भारतले नेपालीको भूमि मिचेर विभिन्न कालखण्डमा हामी नेपालीहरूलाई अप्ठ्यारो पारिरहेको अवस्था जगजाहेरै थियो र सोही परिप्रेक्ष्यमा फेरि पनि तपाईँको भर्खर मात्र पनि होइन गत नोभेम्बरमा भारतीयले आफ्नो राजनीतिक नक्सा भनेर भारतीय पक्षले चाहिँ एउटा नक्सा जारी गरिसकेपछि नेपालमा त्यसको विरोध भयो, व्यापक विरोध भयो। विरोध सँगसँगै सर्वोच्च अदालतमा एउटा रिट पनि जारी भएको थियो, त्यो अहिले पनि तपाईँको रिट अपिल भएको थियो, त्यो अहिले पनि चाहिँ के छ भने विचाराधीन अवस्थामा छ होइन। नक्सा नेपाली नक्सा जारी हुनुपर्छ र त्यो नक्सा विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भएको थियो, त्यसको छुनफान अहिलेसम्म भएको छैन। र सोही परिप्रेक्ष्यमा फेरि पनि अस्ति भर्खर मात्रै पनि भारतीय तपाईँको राष्ट्रपतिले होइन भिडियो कन्फरेन्स मार्फत हाम्रो नेपाली भूमि मिचेर बनाएको सडक मार्फत तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ मानसरोवर पुग्ने बाटो उद्घाटन गरिसकेपछि फेरि एकपटक नेपालमा माहौल तातेको छ र सोही तातेको माहौललाई हामीले पनि केही साथीहरू मिलेर हामीले आफ्नो तर्फबाट, हामी वकिलहरू, हामी बुद्धिजीवीहरू होइन, हामी कानुनविदहरू आफ्नो तर्फबाट कानुनी रूपमा के गर्न सकिन्छ त देश र जनता अथवा मुलुकका लागि भन्ने कुरा हामीलाई लाग्यो र सोही अनुरूप हामी केही साथीहरू मिलेर चाहिँ नेपालको सर्वोच्च अदालतमा हामीले परमादेशको लागि रिट दायर गरेका हौँ।
अब सरकार विरुद्ध, गृह विरुद्ध, भूमि व्यवस्था विरुद्ध यहाँले चाहिँ रिट दायर गर्नु भएको छ होइन, के छ तपाईँहरू चाहिँ अधिवक्ताहरू चाहिँ यो काममा सफल हुनुहोला, आधार के छ?
हजुर, होइन, सफल भन्दा पनि यस्तो छ रामकृष्ण, हामीले चाहिँ हाम्रो प्रयास हो, हाम्रो पहल हो। यदि हामीले अहिले गरेनौँ भने हाम्रो एउटा सार्वभौमिक राष्ट्र होइन भौगोलिक अखण्डतामाथि प्रहार भइरहेको बेला हामी युवाहरूले यो प्रयास, यो रोक्नका लागि हामीले प्रयास गरेनौँ भने भावी सन्ततिले हामीलाई पनि होइन कुन ढङ्गले हेर्छन् त भन्ने हामीलाई लाग्यो र हामीले कानुनसम्मत ढङ्गले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा भएका आधारहरू लिएर हामीले हाम्रो नेपालको सर्वोच्च अदालतमा हामीले परमादेशका लागि रिट जाहेर गरेका हौँ। र हामी कति सफल हुने या नहुने भन्ने कुरा हामीले भन्ने कुरा होइन, हामीले यो भन्न सक्दैनौँ।
हजुर।
हामीले मात्रै के सक्छौँ भने नेपालको कार्यकारिणीलाई सर्वोच्च अदालतले आदेश दिएर आफ्नो भूमि रक्षा गर है भन्नेसम्मको चाहिँ हामीले चाहिँ आदेश ल्याउन सक्यौँ भने त्यही नै हाम्रो लागि अहिलेको समयमा प्रमुख कुरा हुन्छ रामकृष्णजी।
जस्तो अधिवक्ताज्यू, अब हिजोको नीति तथा कार्यक्रममा लिपुलेक, कालापानी अनि लिम्पुवाधुरा राखेर नेपालको नक्सा जारी गर्ने सरकारले घोषणा पनि गरेका छ होइन, यसले पनि केही हामीलाई टेवा मिल्छ?
हजुर, यस्तो छ राम, यो हिजो नीति तथा कार्यक्रममा हाम्रो राष्ट्रपतिज्यूले यसलाई चाहिँ वाचन गरेर सुनाउनु भयो, हामी सबैले सुन्यौँ। एक प्रकारले एक ढङ्गले यो हाम्रा लागि राम्रो कुरा हो, यदि भयो भने सुन्न पाइयो, यसले हामीलाई केही आशा त दिन्छ, तर भरोसा ठ्याक्कै भरोसा गरिहाल्नु पर्ने अवस्था चाहिँ होइन, किनकि विगतका घटनाक्रमहरूले यो चाहिँ पुष्टि गर्छ। तर यसले मात्रै संविधान सरी हामीले हाम्रो देशको चाहिँ नक्सा जारी नगर्दासम्म राष्ट्रपतिले भन्दैमा देशको नीति तथा कार्यक्रममा राख्दैमा विश्वास गरेर अब हामीले हाम्रो गुमेको भूमि फिर्ता पाउँछौँ भन्ने कुरामा चाहिँ ढुक्क हुन सक्ने अवस्था त कसरी रहला र रामकृष्णजी?
अब जस्तो अधिवक्ताज्यू, समग्र तपाईँसँग अलिकति मैले यो कानुनगत कुरा पनि गर्छु होइन, यो हिजोको नीति तथा कार्यक्रमलाई अधिवक्ताका आँखाले अब आर्थिक क्षेत्रमा, अर्थको क्षेत्रमा, समग्रमा कसरी हेर्नु भएको छ?
हजुर,
किनकि यो समसामयिक विषय हो, आज म यो पनि जोडेँ हजुरसँग, कसरी हेर्नु भएको छ?
अब यस्तो छ, यो अलिकति राजनीतिक कुरा हो है।
हजुर
मैले जान्दा मलाई लाग्यो, र पनि तपाईँले सोधिहाल्नुभयो, म अलिकति चाहिँ आफूले जे बुझेको छु त्यो म यहाँलाई बताउन चाहन्छु।
हो,
नीति तथा कार्यक्रम एउटा परम्परागत रूपमा जसरी आउँथ्यो त्यसरी नै आएको, यसपालि अलिकति लेन्थी, अलिकति लामो विभिन्न कुराहरू जोडेर आएको छ। यसलाई हामीले नकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन, किन हामी युवाहरू जहिले पनि आशावादी हुनुपर्छ, हामी निराशावादी कुरा गर्नु हुँदैन।
हजुर, हो हो,
जसरी सरकारले नीति तथा कार्यक्रमहरू ल्याएको छ र त्यसरी नै यसलाई कार्यान्वयन गर्दै लागू गर्दै गयो भने यो राम्रो कुरा पनि हो, त्यसलाई हामीले सहज राम्रो तरिकाले लिनुपर्छ। तर नीति तथा कार्यक्रम लागू गर्न सकिन्छ कि सकिन्न, यो एकछिनको नेपाली जनता अथवा मुलुकभित्र रहेका जनतालाई भुल भुलाइमा पार्ने नीति कार्यक्रम हो भने यसले त भविष्यमा होइन यसले देखाउने रिजल्टले नै हामीले त्यति बेला चाहिँ कुरा गरौँला।
हजुर, ठिक छ।
अब म त्यही जो जग्गा अतिक्रमणतिर जो म जान चाहेको छु तपाईँसँग अधिवक्ताज्यू, अब सरस्वती रूपमा पछिल्लो समयमा होइन, विगतदेखि नै यो भारत र नेपालको जो नक्साको बिचमा, त्यो सिमानाको बिचमा यो विवाद पटक पटक उठिरहनुले पनि हामी नेपाली र भारतीय बिचमा पनि एउटा सम्बन्धमा ध्रुवीकरण पनि ल्याइदिन्छ क्या, होइन?
हजुर हजुर हजुर
यसलाई चाहिँ निमिठिन्न पार्नको लागि यहाँहरू तीनजना युवा लगायत एकदम बौद्धिक अधिवक्ताहरू जुट्नु भएको छ, होइन?
हजुर।
यो कार्यलाई चाहिँ तपाईँहरूले चाहिँ निमिठिन्न पार्नुभयो, होइन, यसलाई चाहिँ सफल पार्नुभयो भने यो समस्या नदोहोरिएला भनेर जनताहरूले पनि आशा गरिरहेको अवस्थामा, होइन, यहाँहरू चाहिँ देशप्रति राष्ट्रियताप्रति समर्पित हुने सोच कसरी बनाउनु भयो?
यस्तो छ रामकृष्णजी, अब यो समस्या सदियौँ कालदेखि भएको समस्या, यो हामी तिनजना अधिवक्ताहरू र सर्वोच्च अदालतले निमित्यान्न पार्ने भन्ने कुरा चाहिँ होइन, फेरि यसरी बुझ्नु हुँदैन। यो के हो भने तपाईँको यो समस्या त 1815 को सुगौली सन्धि जुन चाहिँ 1816मा चाहिँ लागू भएको भनिन्छ होइन, त्यसै गरी 1950 असमान सन्धि भनिन्छ, त्यो मैत्री तथा भारतसँग मैत्री सन्धि थियो र यी सन्धिहरूको आधारमा यिनमा भएका धाराहरूमा टेकेर समाधान गरिने विषय हो यो।
हजुर।
खास हामीले यसरी बुझ्नुपर्छ यसलाई। 1950 को सन्धिले के कस्तो व्यवस्था गरेको छ त दुई देश बीचको मैत्रिक सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ भन्ने कुराहरू प्रमुख कुरा हुन्। र त्योभन्दा अगाडि अझ तपाईँको सुगौली सन्धि जति बेला सुगौली सन्धि भयो त्यसले देखाएका चाहिँ धाराहरू, त्यसले उल्लेख गरेका चाहिँ विषयवस्तुहरूसँग टेकेर यो चाहिँ समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता। र विभिन्न चाहिँ अहिले बजारमा हल्ला पनि छ, तपाईँ मिडिया पनि देख्नुभयो होला, विभिन्न चाहिँ बौद्धिक वर्गका व्यक्तिहरूले यो विषयमा केही छलफलहरू, केही विचारहरू पनि ल्याउनु भएको छ। सोही क्रममा डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, कानुनविद पनि हो उहाँले त यो विषयलाई के भन्नुहुन्छ भने सुगौली सन्धि नै आधिकारिक हो कि होइन भन्ने कुरा नै उहाँले केही कुराहरू बजारमा ल्याउनु भएको छ।
हजुर हजुर।
यो सुगौली सन्धिको आधिकारिकता के हो भन्ने कुरा चाहिँ विषयवस्तु अहिले जटिल रूपमा अगाडि बढेको अवस्था छ। र हामीले 1950 भन्दा पनि सुगौली सन्धिभन्दा अगाडिको क्षेत्र नेपाली भूमि हो र सुगौली सन्धिले जति टेरिटोरी नेपाली भूमि अथवा नेपाली भूमि चाहिँ भनेर छुट्याएको त्यो भूमि नेपालको हुनुपर्छ, जो त्यो भूमि नेपालमा ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ कानुनी लडाइँ नेपाल सरकारसँग मात्रै होइन, भारतसँग मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय अदालतसम्म पुगेर पनि नेपाली भूमि फिर्ता ल्याउनुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर हजुर।
हेरौँ यहाँ हामी कहाँसम्म सफल हुन्छौँ, यो समयले बताउला।
अब अधिवक्ताहरू, अब तपाईँ केशरजंग केसी, दीपेन्द्र अधिकारी र लोकेन्द्र ओलीज्यूले जो दायर गरेको रिटमा नेपाल र भारत संयुक्त राष्ट्रसङ्घको सदस्य भएकाले दुवै देशले राष्ट्रसङ्घीय बडापत्रको पालना गर्नुपर्ने उल्लेख गर्नु भएको छ, होइन?
जरुर जरुर।
यसलाई चाहिँ किन भनिएको हो?
यसमा के छ भने संयुक्त राष्ट्रसङ्घको बडापत्रमा के भनिएको छ भन्नुहोला भने स्पष्ट रूपमा के लेखेको छ भने संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2मा, धारा 2 को 1 मा के भनेको छ, यो सङ्घ यसका सबै सदस्यहरूको सार्वभौम सत्ताको समानताको सिद्धान्तमा आधारित छ।
हजुर।
धारा 1 मा के भनिएको छ है। त्यसै धारा 4 मा के भनिएको छ, सबै सदस्यहरूले आफ्ना अन्तर्राष्ट्रिय सम्बन्धहरूमा कुनै पनि राज्यको प्रादेशिक अखण्डता वा राजनीतिक स्वतन्त्रताका विरुद्ध अथवा संयुक्त राष्ट्रसङ्घका उद्देश्यमा नमिल्ने किसिमबाट धम्की वा शक्ति प्रयोग गर्ने छैनन् भनिसकेपछि हामी दुवै देश संयुक्त राष्ट्र सङ्घको सदस्य हो र सदस्य भएको हैसियतले एक देशले अर्को देशको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि कुनै पनि किसिमको हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको बडापत्र धारा 4 मा स्पष्ट उल्लेख छ। र यो हुँदाहुँदै भारतले के गर्यो भने पटक पटक हामीसँग न्यु खोज्ने, पटक पटक हाम्रो सीमाहरू मिचिराख्ने र अहिले त तपाईँको झन् कालापानी समेत समेटेर उसले चाहिँ आफ्नो राजनीतिक नक्सा जारी गरिसकेपछि अब नेपालीहरूले अगाडि नबढ्ने हो भने, नताक्ने हो भने भोलि यो मुलुक नै हामीसँग रहन्छ कि रहन्न, हामी नेपाली हो भन्न पाइन्छ कि पाइन्न भन्ने विषयमा हामीसँग चाहिँ अलिकति प्रश्नहरू खडा भए। र यो अवस्थामा हामीले सक्छौँ, हामीले के सक्छौँ, हामीले के जानेका छौँ र कहाँसम्म पुगेर हामीले नेपाली भूमिको रक्षा गर्न सक्छौँ भन्ने विषयमा हामीले अलिकति साथीभाइहरूसँग छलफल गऱ्यौँ र यो परमादेश सरकारका नाममा जारी हुनुपर्छ र हाम्रो भूमि सुरक्षित तरिकाले, हाम्रो भूमि हाम्रो सीमामा चाहिँ सुरक्षित तरिकाले चाहिँ सेना लगाएर राख्नुपर्छ, हाम्रो भूमि सुरक्षा गर्नुपर्छ भन्नेतर्फ हामी अगाडि बढ्यौँ र सोही अनुरूप हामी अगाडि गएका।
अधिवक्ताज्यू, तपाईँहरूले वार्ता गरेर भूमि फिर्ता ल्याउन नसक्ने हो भने नेपाल सरकारले भारतीय हस्तक्षेपको अन्तर्राष्ट्रियकरण गर्नुपर्ने माग पनि गरिएको छ भनिएको छ, होइन? के छ अब भूमि फिर्ता ल्याउनको लागि वार्ताको माध्यम नै सफल होला त? सफल होला त?
अब यस्तो छ, यो वार्ता नै सबैभन्दा उत्तम विकल्प हो। हेर्नुहोस् होइन, लडेर हामीले भारतसँग लडेर हामीले हामी भूमि फिर्ता गर्छौँ भन्ने चाहिँ अब अहिले हामीले सोच्न सक्ने अवस्था पनि होइन। हामीले वार्ता के आधारमा गर्ने हो भने 1950 को मैत्रीपूर्ण सन्धि, सन् 1815 को सुगौली सन्धि र ती दुईटा सन्धिमा टेकेर हामीले भारतसँग वार्ता गर्नुपर्छ।
तर भारतले मान्दैन, कूटनीतिक बाटोबाट भारतले हाम्रो भूमि फिर्ता गर्न मान्दैन भने हामीले अर्को वैकल्पिक उपाय के हो त?
हजुर।
हामी अन्तर्राष्ट्रिय चाहिँ कोर्टमा जाने कि नजाने र जान सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ अब बजारमा चाहिँ छलफल र उत्तेजनाको विषय भएको छ। यसले पक्कै पनि एउटा तत्कालै नहोला तर समयक्रममा एउटा चाहिँ निष्कर्ष निकाल्छ कि भन्ने हाम्रो अपेक्षा हो रामकृष्णजी।
ठिक छ, एकदम खुसी लाग्यो। यहाँहरू तीनजना अधिवक्ताहरूले जो प्रयास गर्नुभएको छ एकदम हामी सफल पनि छौँ र विगतमा तपाईँहरूकै टिममध्ये लोकेन्द्र ओलीले पनि अब यो भनौँ न स्थानीय तहका जनप्रतिनिधिले जो तलब सुविधा लिनुभएको थियो त्यो पनि कानुनगत रूपमा छैन भनेर त्यसलाई पनि यहाँहरूले चाहिँ भनौँ न तलब नपाउने सुविधा गर्नुभयो।
हो हो
यहाँहरूले पनि यस्तो महत्त्वपूर्ण काम गर्नुभएको छ, हामी आभारी छौँ र नेपाली जनताको पक्षमा कानुनगत रूपमा यहाँहरू लाग्नुहोला। धेरै धेरै शुभकामना पनि छ हजुरलाई। र मैले अब अलिकति अधिवक्ताज्यू प्रसङ्ग फेर्न चाहेँ। अहिले हामी यो कोरोनाको कहरमा छौँ, कता कता केही गुनासो आउँछ भने यो राहत वितरणमा होइन, यो फरक प्रसङ्ग भए पनि कानुनका कुरा गर्छु म होइन, राहत वितरणमा पनि अलिकति पारदर्शिता भएन भन्ने कुरा छ।
हजुर
अनि स्थानीय तहहरूसँग चाहिँ यो भनौँ न तपाईँको चाहिँ यो विपद व्यवस्थापनका लागि जति पनि पैसा सङ्कलन भएको छ होइन, त्यसलाई पनि पारदर्शी रूपमा कहीँ कतै खर्च भएको छैन भन्ने कुरा आएको छ।
हजुर।
कानुनगत तरिकाले केही उहाँहरूलाई कारवाही हुने अथवा कानुनगत तरिकाले त्यो अनियमितता भयो भने उहाँहरू गिर्ने केही प्रक्रिया त होला नि?
अब यस्तो छ रामकृष्णजी, यो अब राहत वितरण यहाँ कसैले पनि नियमसँग ढङ्गले गरेको मलाई लाग्दैन।
हजुर
अनि सरकारले कसरी गरिरहेछ नियमसँग ढङ्गले उसको आफ्नो कुरा होला, तर व्यक्तिगत रूपमा जति पनि राहतहरू वितरण भएको छ यहाँ आफ्नोले आफ्नालाई, आफूले आफैलाई दिएको अवस्था पनि कतिपय ठाउँमा देखिन्छ रामकृष्णजी होइन।
हजुर
त्यो अवस्था कानुनी रूपमा त्यो जसले व्यक्तिगत रूपमा बाँडेका छन् तिनीहरूलाई त्यो कानुनको दायराभित्र, कानुनको परिधिभित्र ल्याएर गर्ने कुराहरू अब राज्यले कुन किसिमको नीति अवलम्बन गरेको छ त्यसमा चाहिँ उहाँहरू टेकेर गर्नुभएको छ गर्नुभएको छैन, त्यो अर्को कुरा रह्यो। व्यक्तिगत रूपमा जसले सक्यो त्यसरी बाँड्ने क्रम छ, तर राज्यले बाँडेको राहतहरूमा त कानुनी रूपमै अब उहाँहरूले केही विधि पोलिसीहरू ल्याएर चाहिँ गर्नुभएको हो भन्ने हामीलाई लाग्छ।
हजुर।
र त्यसले चाहिँ भोलि अब त्यो भएका चिजहरूलाई चाहिँ त्यो वैधानिकता पाउँछ कि पाउँदैन भन्ने कुरो समयक्रममा हामीले अब अरू विभिन्न चिजहरूबाट हामीले यसलाई प्रश्नाउँदै जाउँला।
ठिक छ। अब जस्तो अधिवक्ताज्यू अलिकति सरस्वती पछिल्लो समयमा अब यहीँ हाम्रै पर्वतको कुरा गर्ने हो भने देशका विभिन्न ठाउँका प्रहरी रिपोर्ट अनुसार अहिले यो कोरोनाको समयमा अलिकति आत्महत्याका घटनाहरू बढी मात्रामा आइरहेका छन्। कोही झुन्डिएर मर्ने, कोही चाहिँ भनौँ न विभिन्न अन्य अन्य कारणले चाहिँ आफै आत्महत्या गर्ने क्रमहरू बढिरहेछ होइन। यो अवस्थामा चाहिँ के छ तपाईँको, के के कारणले चाहिँ यो आत्महत्या बढेको होला, के कसरी हेरिया छ अधिवक्ताका आँखाले?
हजुर, यस्तो होला रामकृष्णजी, म के भन्न सक्छु भने हामी जहिले पनि आशावादी हुनुपर्छ।
हो,
मान्छेहरू निराशावादी भयो भने त्यसले चाहिँ राम्रो चाहिँ गर्दैन।
गर्दैन एकदम।
अब कोरोना हाम्रो नेपाललाई मात्रै होइन, नेपालीलाई मात्रै होइन, नेपालमा मात्रै भएको छ, यो विश्वव्यापी रूपमा एउटा चाहिँ ठुलो सङ्कटको रूपमा चाहिँ आइरहेको अवस्थामा हामीले सकेसम्म आफूलाई कसरी जोगाउने र नकारात्मकता चाहिँ कुराहरू दिमागमा नल्याउने, तर तपाईँ हामी युवाहरूले पहल गर्नुपर्छ।
हजुर,
जसले आत्महत्या गर्नुभयो उहाँहरूप्रति मेरो सहानुभूति छ, नगर्नु पर्थ्यो गरिहाल्नुभयो, तर त्यो त्यति जरुरी छैन। नेपालको हकमा त्यति साह्रै आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने र बितिहाल्यो सकिहाल्यो हामी अब सकिहाल्यो भन्ने चाहिँ यसरी बुझ्नु चाहिँ अलिक राम्रो हुँदैन।
अवस्था छैन एकदम एकदम। हामी चाहिँ सधैँ सकारात्मक हुनुपर्छ, सकारात्मक भयो भने मात्रै।
एकदम एकदम हो।
र अब अन्त्यमा तपाईँलाई मेरो प्रश्न, यो हामी यो कोरोनाको कहरमा पनि छौँ होइन, अब नेपालमा पनि अहिले दिनानुदिन अब 267 जना सङ्क्रमित हुनुभएको रहेछ, फेरि निको पनि भएको छ। नेपालमा अहिलेसम्म केही भएको छैन, नहोस् पनि हुन्न पनि भन्ने हामीले सूचना समाचारहरू जानकारीहरू आम श्रोता समक्ष पुर्याइरहेका छौँ होइन। यो बीचमा अझै कसरी कटिबद्ध भएर हाम्रा सरकार पक्षहरू सरकारवालाहरू लाग्ने हो भने अनि चाहिँ यसलाई सफल बनाउन सकिएला र कोरोनालाई हामीले जित्न सकिएला?
हजुर हजुर, यस्तो छ, यो बेलामा हामीले सरकारलाई मात्रै आरोप लगाउने अवस्था होइन। हेर्नु, सरकारले यो गरेन त्यो गरेन भनेर हामीले भन्नु चाहिँ हुँदैन।
एकदम एकदम हो,
यो बेला हामी तपाईँ हामी जस्ता युवाहरूले पहल गर्नुपर्छ।
हुँदैन।
सम्पूर्ण म के भन्छु भने नेपालीहरू सबैले आफ्नो ठाउँबाट यो बेला सरकारलाई सहयोग गर्नुपर्ने बेला पनि हो होइन। सरकार आफैले एक्लै यत्रो महान संसार डुलिरहेको, संसार डुबिरहेको अवस्थामा सरकारले एक्लै यो समस्या समाधान गर्छ भन्ने होइन।
हजुर हजुर,
जति बेलासम्म हाम्रो सहयोग र सद्भाव हुँदैन। त्यसैले हामीले यो कोरोनाको कहरलाई निमित्यामा पार्नको लागि आफ्नो ठाउँबाट सबैले सक्दो सहयोग गर्नुपर्छ। कसैले लकडाउनभित्र घरभित्रै बसेर सहयोग गर्नु पर्ला, बाहिर नडुलेर होइन। कसैले राहतै बाँड्ने क्रममा पनि गरिब दुखी दिन दुखीहरूको चाहिँ घरमा पुगेर अथवा बाटोमा जहाँ कहीँ पनि पुगेर सहयोग गर्नु पर्ला। त्यसले पनि नेपाल सरकार र हाम्रो देशलाई राहत नै दिन्छ पक्कै पनि, यसले कोरोनासँग लड्न सहयोग गर्छ होइन। यसरी विभिन्न तरिकाहरू छन् जसले हामीले कोरोनासँग लडेर कोरोनालाई जित्न चाहिँ सक्छौँ र यो अभियानमा तपाईँ हामी युवाहरू अझ जागरुक भएर लाग्नु जरुरी छ।
एकदम। अधिवक्ता केशरजंग केसीज्यू, यहाँप्रति हामी आभारी छौँ र तपाईँको दीपेन्द्र अधिकारी, लोकेन्द्र ओली सहित तपाईँको यो टिमले नेपाल राष्ट्रियता जोगाउन र पटक पटक लामो समयदेखि उठ्दै आएको यो भनौँ न यो तपाईँको नेपाली भूमिको विषय छ जो भारत र नेपालको बिचमा, यसलाई चाहिँ अन्त्य हुनुपर्छ भन्ने धारणासहित तपाईँहरू लाग्नु भएको छ। हामी तपाईँहरूको पक्षमा छौँ, शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र सरकार पनि तपाईँहरूप्रति सकारात्मक भयो। हिजोको नीति तथा कार्यक्रमले नक्सा सार्वजनिक गर्ने भनेपछि त्यसले पनि थप बल दिएको छ, यो अपेक्षा गरौँ। समय र संवादको लागि जोड दिनुभयो सर, यहाँप्रति हामी एकदम आभारी छौँ।
रामकृष्णजी, अलिकति मैले थोरै अलिकति जोड्न चाहेँ होइन, यसै विषयमा थोरै मलाई अलिकति समय दिनु होला।
ठिक छ।
अब म के भन्छु भने अन्त्यमा हाम्रो नेपालको संवैधानिक र न्यायिक इतिहासमा नेपालको सार्वभौम सत्ता रक्षाका लागि सर्वोच्च अदालतले दिने आदेश जुन हामीले रिट हालेका छौँ, यो आदेशले एउटा ठुलो अर्थ र महत्त्व राख्ने हामीलाई आशा छ। पक्कै पनि कुनै आदेश दिन्छ होला होइन, त्यसले हामीलाई आशा जगाएको छ र यसले नेपालको इतिहासमा, न्यायिक इतिहासमा एउटा गौरवशाली चाहिँ निर्णय गर्नेछ भन्ने हामी आशा गर्छौँ। र अझ स्पष्ट के हो भने अदालत स्वयंले चाहिँ सीमा निर्धारक चाहिँ होइन है, फेरि यसमा हामी क्लियर हुनुपर्छ। नभए पनि सीमा निर्धारक नभए पनि सरकारलाई आफ्नो जिम्मेवारप्रति बोध गराउन चाहिँ अबको दिने, अब चाहिँ सर्वोच्च अदालतले दिने आदेश चाहिँ सर्वोपरि हुनेछ, यसले एउटा राम्रो काम गर्नेछ भन्ने हाम्रो आशा हो। स्वयं रूप सायद सर्वोच्च अदालतले आदेश देला, त्यही आशा गर्छौँ। र अर्को कुरा के छ भने झन्डै झन्डै तपाईँको हाम्रो मुलुकमा होइन जो क्षेत्र विवादित सीमा छ त्यसमा तपाईँको के छ भने 58 वर्षदेखि भारतले कालापानी क्षेत्रमा झन्डै झन्डै दुई ठाउँ गएर 30,000 सेना राखेको छ। तर अहिले नेपालले के गरेको छ भने हिजो अस्ति मात्रै छाङ्गुमा लगेर 25 जना सशस्त्र समूहको एउटा चाहिँ टुकडी राखेको छ, बिओपी स्थापना गरेको, त्यतिले मात्रै सीमा रक्षा हुँदैन। त्यहाँ नेपाल सरकारले 30,000, भारतको 30,000 चाहिँ सैनिकको काउन्टरमा कति सेना नेपालले राख्न सक्छ त्यो सीमामा, र त्यसले पनि नेपालको सीमा सुरक्षामा एउटा सानो टेवा दिन सक्छ। र त्यो किसिमको चाहिँ पहल नेपाल सरकारलाई होस् भन्ने हाम्रो चाहना हो। तुरन्तै त्यो भयो भने हामीले चाहिँ होइन, हामीले खोजेको, हामीले चाहेको हाम्रो सीमा रक्षा, हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता जोगिन्छ भन्ने हाम्रो चाहना हो। र रेडियो संवादका लागि शालिग्रामजी यहाँलाई, सरी माफ गर्नु, रामकृष्णजी यहाँलाई धेरै धेरै धन्यवाद। रेडियो शालिग्राम कुष्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद छ यहाँहरू तिनैजनालाई, एकदमै उत्कृष्ट काम गर्दै हुनुहुन्छ र हामी फेरि पछि कुरा गरौँला। धन्यवाद छ सर।
हवस्, धन्यवाद।
धन्यवाद छ सर।
हवस्, धन्यवाद।